दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाझैँ देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। घाँटीमा ढुङ्गा अड्किएर 16 महिने बालकको मृत्यु। आज पनि सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो। शिकार खेल्न गएका राउटे किशोरको मृत्यु। दीपक मनाङेकी श्रीमती हेटौडाबाट पक्राउ। महोत्तरीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु। नेकपाको इन्जन सिज भयो, मेलमिलापको शुभकामना छ। कोरोना बिमाको रकमबाट पर्यटन मन्त्रीले गरे 300 विपन्न नागरिकको कोरोना बिमा। दुर्घटनामा परी अस्पतालमा भर्ना भएका एक व्यक्तिको कोरोनाबाट मृत्यु। बलात्कारमा मिलापत्र पीडितलाई 1 तोला सुन दिने कपाली तमसु। सबैभन्दा भ्रष्ट संसद र कर्मचारी सर्वेक्षण। 9220 नमुना परीक्षण गर्दा 1948 जनामा संक्रमण पुष्टि। बर्दिवास घटना न्यायप्रतिको आशा मरेपछिको परिणाम। मेन पावरमा छापा मार्दा प्रहरीमाथि हातपात। नेकपा महासचिव पौडेललाई बुटोलमा कालो झण्डा। बानेश्वर शान्तिनगर सडकमा बस, टिप्पर र कार ठोकिए। दर्शकवृन्द अब सुरु गर्न चाहे आजका मुख्य अनि ठूला खबरहरूबाट। दर्शकवृन्द, घाँटीमा ढुङ्गा अट्किएर कञ्चनपुरमा एकजना बालकको मृत्यु भएको छ। देवकोट नगरपालिका 9 सुन्दरपुरमा 16 महिने साकार भट्टको घाँटीमा ढुङ्गा अट्किएर मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् अब सुरु गरौँ आजको मुख्य समाचार। सुनको भाउ ओह्रालो लाग्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। बुधबार सुनको प्रति तोला मूल्य 1000 रुपियाँले सस्तिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार प्रति तोला 1800 रुपियाँले सुनको भाउ घटेको थियो। महासंघले बुधबारको कारोबारका लागि छापावाला सुनको मूल्य 91,500 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको कारोबार मूल्य 91,000 रुपियाँ तोकेको छ। दर्शकवृन्द अब सुरु गरौँ अर्को समाचार। बाँदरको शिकार खेल्न जंगल गएका एक राउटे किशोरको भिरबाट लडेर मृत्यु भएको छ। सुर्खेतको चिङ्गाड गाउँपालिकाको मेटलामा मंगलबार 16 वर्षीय टेकराज साईको भिरबाट लडेर घटनास्थलमै मृत्यु भएको छ। रौतहटको गरुडा नगरपालिका 7 जग्गाको विषयलाई लिएर दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा गरुडा नगरपालिका 7 भीमडावरका 50 वर्षीय फतिङ्गार ठाकुर रहेका छन्। इलाका प्रहरी कार्यालय गरुडाका अनुसार झडपका क्रममा ज्ञानी ठाकुर र ध्यानी ठाकुर र नागेन्द्र ठाकुरको समूहले इरान काठले टाउकोमा प्रहार गर्दा फतिङ्गार गम्भीर घाइते भएका थिए। घाइते फतिङ्गारको गरुडाकै एक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी रवि रावलले बताए। दर्शकवृन्द अब सुरु गर्न चाहे निकै महत्त्वपूर्ण समाचार। प्रहरीले गण्डकी प्रदेशका सांसद राजीव गुरुङका उर्फी दीपक मनाङेकी श्रीमती दीक्षेनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिन गएका बेला उनलाई पक्राउ गरिएको हो। मकवानपुरका एसपी सुशील सिंह राठौरका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको फरार सूचीको पत्र अनुसार उनलाई पक्राउ गरिएको हो। उहाँहरू कुनै विषयको उजुरी लिएर आउनु भएको थियो। त्यस क्रममा उहाँ फरार सूचीमा भएको थाहा पाएपछि पक्राउ गरेको छ। कास्की जिल्लाको पोखराबाट बहुमूल्य धातुको मूर्ति चोरी गरेको घटनामा उनी फरार सूचीमा थिइन्। माइतीमै बस्दै आएकी उनलाई कास्की जिल्ला अदालत पठाएको प्रहरीले बताएको छ। उनी लामो समयदेखि हेटौडा महानगरपालिका 12मा रहेको माइतीमा बस्दै आएकी थिइन्। दर्शकवृन्द अब लागौँ अर्को समाचारतर्फ। महोत्तरीको बर्दिवासमा बालिकाको हत्याको विरोध प्रदर्शनको क्रममा प्रहरीले गोली लागेर घाइते भएका मध्ये एक जनाको मृत्यु भएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 1मा बस्ने 40 वर्षीय सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिए। दर्शकवृन्द अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समयदेखि जारी अन्तर्कलहले जनता आजित बनिरहेका छन्। सरकारकै कार्य सञ्चालन प्रभावित भइरहेकाले यसमा सबैले चासो र चिन्ता छ। हालै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेट गरेपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। यसले ओली र देउवाबीच नयाँ सत्ता साझेदारीका लागि ढोका खुलिरहेको कतिपयले ठानेका छन्। दर्शकवृन्द अब सुरु गर्न चाहे आजको निकै महत्त्वपूर्ण समाचारबाट। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आफूले प्राप्त गरेको कोरोना बीमा बापतको 1 लाख रुपैयाँ आफ्नो निर्वाचन क्षेत्रका विपन्न नागरिकको कोरोना बीमा खर्च गरिएका छन्। मन्त्री भट्टराईका स्वकीय सचिव प्रेम गुरागाईका अनुसार पर्यटन मन्त्री कोरोना भाइरसको संक्रमणबाट मुक्त भएसँगै ओलीले बीमा बापतको 1 लाख रुपैयाँ प्राप्त गरेका हुन्। उक्त रकमबाट मन्त्री भट्टराईले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङका 300 न्यून आय नभएका विभिन्न विद्यार्थी, असहाय तथा मजदुरको कोरोना बीमा खर्च गरेका छन्। साथै मन्त्री भट्टराईले आफ्नो तलब भत्ताबाट ताप्लेजुङ स्थायी ठेगाना भएका कुल 1276 जनाको कोरोना बीमा गराइरहेका छन्। यसरी मन्त्री भट्टराईले कुल 1576 जना नागरिकको कोरोना बीमा आफ्नो खर्चबाट गरिदिएको उनको सचिवालयले जानकारी दिएको छ। उनी ताप्लेजुङ जिल्लाबाट प्रत्यक्ष निर्वाचन सांसद हुन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सडक दुर्घटनामा परी चितवन मेडिकल कलेज भरतपुरमा भर्ना भएका नवलपुरका एक व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अस्पतालका निर्देशक डाक्टर दयाराम लामसालका अनुसार नवलपुर जिल्लाको गैडाकोट नगरपालिका 8 का 60 वर्षीय पुरुषको उपचारको क्रममा बुधबार बिहान 3:30 बजे मृत्यु भएको हो। दर्शकवृन्द, अब लागौँ आजको निकै महत्त्वपूर्ण समाचारतर्फ। कैलालीमा बलात्कार जस्तो जघन्य अपराध समेत मिलापत्र हुन थालेपछि सरकारले मिलापत्र गराउनेलाई अपराध कानुनको दायरामा ल्याउने गरी अध्यादेश दिएको छ। मन्त्री परिषदद्वारा पास भएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणित हुन बाँकी छ। काठमाडौँ यो अध्यादेशबारे बहस भइरहेका बेला सुदूरपश्चिममा भने पीडित युवतीलाई 1 तोला सुन दिने कपाली तमसुक गरेर बलात्कारको घटना लुकाइएको खुलेको छ। बैतडी सिगार गाउँपालिकाकी 18 वर्षीय युवतीमाथि भएको बलात्कारमा मिलापत्र गरेको पाइएको छ। असार दोस्रो 7 सेगास गाउँपालिका वडा नम्बर 3 का दीपक सिंह धामीले बलात्कार गरेको पीडित युवतीले बताएकी छिन्। उनले धारामा पानी भर्न जाँदा आफूमाथि भएको दुष्कर्मबारे परिवारलाई बताइन्, तर पीडक पक्षले घटना सार्वजनिक गरे ज्यान मार्ने धम्की दिए मिलापत्र गराएको छ। घटना गाउँमै मिलाउने पीडित किशोरीलाई 1 तोला सुन दिने सहमति भएको पाइएको छ। आरोपीले कार्तिक 30 गतेभित्र सुन दिएर आफन्तले मनोज सिंह धामी र अमर सिंह धामीले आफूहरूले तिर्ने कपाली तमसुक गरेका छन्। दर्शकवृन्द, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1948 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9220 नमुना परीक्षण गर्दा 774 महिला र 1174 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,26,026 पुगेको छ। तिनीहरूमध्ये 1389 जनाको मृत्यु भएको छ भने 2,07,998 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2140 जना संक्रमण मुक्त भएका हुन्। देशभर 26,639 सक्रिय संक्रमित छन्। तिनीहरूमध्ये 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।